करेन्ट चाउचाउ गुणस्तरहीन भेटिएपछि घामलाई दोष दिएर नौटंकी गरिरहेछ यशोदा फुड्स। भन्यो मिति हेरेर मात्रै खानु, म्याद गुज्रेको पनि हेर्नु। सरकार भन्छ नबेच्नु नखानु, कम्पनी भन्छ म्याद हेरेर खानु। अब उपभोक्ताले गुणस्तरहीन चाउचाउ खानु कि नखानु? गुणस्तरहीन चाउचाउ बेच्ने यशोदा फुड्सको विज्ञप्तिको चिरफार।
Straight Forward with Sudarshan Shrestha.
करेन्ट चाउचाउभित्र किरै किरा भेटियो, तर राज्य नै मेरै छ, कसले के गर्छ भन्ने शैलीमा करेन्ट चाउचाउवाला कम्पनी यशोदा फुड्सले गल्ती स्वीकारेन, बरु त्यस सम्बन्धी आएका समाचारलाई भ्रामक भन्यो। पटक पटक बजारमा गुणस्तरहीन चाउचाउ भेटिए, तर सरकारमा आफ्नो पहुँच भएका बखत उसले गल्ती स्वीकारेन। तर यसपटक केही फरक भयो। सरकारी निकायले करेन्ट चाउचाउको स्याम्पल टेस्ट गर्दा गुणस्तरहीन भेट्यो र सो चाउचाउ नबेच्न, नखान र बजारमा फिर्ता मगाउन भन्यो। कम्पनीले आफ्ना चाउचाउका गुणस्तरहीन पोकाहरू फिर्ता ल्याउनु पर्ने थियो, तर चाउचाउको ब्रान्ड नै कुख्यात हुने भएपछि कम्पनीले रातारात गुणस्तरहीन चाउचाउ कुनै पहाडतिर पठायो, कुनै लुकायो। यति मात्र होइन, लाखौं खर्च गरेर मिडियामा सन्देश भन्दै छापेर घामपानीका कारण चाउचाउको गुणस्तरमा समस्या आएको बतायो। लाजले अरू केही भन्न नसकेपछि र अरू भन्ने ठाउँ पनि नभएपछि कम्पनीले घामलाई दोष दियो। गुणस्तरहीन प्रमाणित भइसकेको करेन्ट चाउचाउको स्याम्पल साह्रै गर्मीले पोल्ने ठाउँ वा पानीले भिजेको ठाउँबाट लिइएको थिएन, तर भन्ने अरू कुनै तर्क नभएपछि करेन्ट चाउचाउले बढी गर्मी र पानीका कारण गुणस्तरमा समस्या पर्छ भनेर तर्क गर्दै विज्ञप्ति जारी गर्यो। अब यो गर्मीमा कुनै पसलेले करेन्ट चाउचाउ दुलही सजाए जसरी एसीको चिसो खुवाएर त राख्दैन होला, अनि पानी परेका बेला चाउचाउका प्याकेटहरूलाई हिटर बालेर राख्दैन होला, करेन्टको गुणस्तर बिग्रिन्छ भनेर छुट्टै व्यवस्था त हुँदैन होला। तर पनि भन्नेले भनिदिए भइगयो, जनताले पत्याइहाल्छन् भन्ने शैलीमा करेन्ट चाउचाउवाला कम्पनीले कुतर्क दियो। पहिला गुणस्तरमा सम्झौता गरेर बजारमा चाउचाउ पठायो, अनि अहिले गुणस्तरहीन प्रमाणित भएपछि अनेक तर्क दियो। सामान्यतया चर्को घाम र पानीले बिग्रिने सामानमा प्रष्ट यो चर्को घाम र पानीमा नराख्नु भनेर लेखिएको हुन्छ। सरकारले चाउचाउ गुणस्तरहीन छ भन्नु अगाडि त कम्पनीले कहिल्यै यस्तो भनेको थिएन। कुरो प्रष्ट छ, यसपालि कम्पनीले बहाना निकाल्यो। करेन्ट चाउचाउ गुणस्तरहीन प्रमाणित भएपछि सरकारी निकायले निकालेको विज्ञप्तिलाई भ्रामक भन्न नसकेपछि करेन्ट चाउचाउवाला कम्पनी यशोदा फुड्सले हामीले हजारौं नागरिकलाई रोजगारी दिएका छौँ भनेर गुणस्तरहीन भेटिएको चाउचाउको विषयलाई विषयान्तर गर्न खोजेको छ। लाखौं नेपाली नागरिकको स्वास्थ्यमाथि देखादेख खेलवाड गरेर गुणस्तरहीन चाउचाउ बेचेर नपुगेपछि सो पोल खुलेको पर्सैपल्टै कम्पनीले हजारौंलाई रोजगारी दिएको ध्वास देखायो। कुरो गुणस्तरको छ, कम्पनी फुर्ती लगाउँछ रोजगारीको। के हजारौंलाई रोजगारी दिएकै कारण गुणस्तरहीन चाउचाउ बेच्न पाइने हो भन्न खोजेको हो कि के हो, उही बुझोस्। अझ कम्पनीले लाजै पचाएर भनेको छ, म्याद गुज्रेको हेरेर मात्रै चाउचाउ खानु। अब म्याद गुज्रेको कुरा कम्पनीले थाहा पाएर सामान फिर्ता लिने हो कि खानेले म्याद हेरेर खाने? सरकारले प्रष्ट भनेको छ गुणस्तरहीन प्रमाणित भएको चाउचाउ बजारबाट फिर्ता ल्याउनु भनेर। तर कम्पनीले यो दायित्व पनि चाउचाउ खानेकै हो, म्याद हेर्नु मिति हेर्नु पो भन्छ त। यो त हाम्रो काम जे हो त्यही बेच्ने हो, बाँकी तिमीले नै खाँदा ख्याल पुर्याउनु भने जस्तो भएन र। सबैभन्दा हाँसउठ्दो कुरा भनेको घामका कारणले गुणस्तर बिग्रियो रे। यस्तो काइते तर्क पत्याउने हो भने गर्मीमा करेन्ट चाउचाउ खानै भएन नि, घाममा राख्दा त्यसको गुणस्तर बिग्रेको हुन्छ भनेर स्वयं कम्पनीले नै भनिसकेपछि ग्राहकले त्यसलाई मानेर गर्मीयाममा करेन्ट चाउचाउ खानै भएन नि, होइन र? अनि पानी पर्दा बिग्रन्छ रे चाउचाउ। न पानी चाउचाउभित्र छिर्ने हो, न पानीले भित्रको चाउचाउ भिजाउने हो, कि पानीले बाहिरैबाट छुँदा पनि भित्र किरा पर्ने केमिकल हुन्छ चाउचाउमा, होइन भने कुरो के हो त? जे पनि पत्याइहाल्छन् भनेर जे पनि लेखिदिने। यशोदा फुड्सले जति कुतर्क गरे पनि जनताले बुझिसके, अब यो गुणस्तरहीन करेन्ट चाउचाउ खानु हुँदैन, अब खानै पर्यो, मनै लाग्यो, या मरे पनि मरियोस् भन्ने गरी अम्मल नै भइसकेको भए मिति हेरेर, ब्याच हेरेर, म्याद गुज्रेको छ कि छैन भन्ने हेरेर, घाममा पनि नराखेको, पानीमा पनि नराखेको, पसलेले चिटिक्क पारेर सजाएर राखेको करेन्ट चाउचाउ मात्रै खानु रे। यो हामीले होइन, स्वयं कम्पनीको विज्ञप्तिको आशय हो। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward.
With Sudarshan Shrestha.